को आमा हुनुहुन्छ। उहाँ एक समय सदा झैँ परमेश्वरसँग प्रार्थना गर्दै हुनुहुन्थ्यो। त्यो समयमा ग्याब्रिएल स्वर्गदूतले मरियमलाई दर्शन दिन आउनुहुन्छ र भन्नुहुन्छ, तिमीलाई अभिवादन छ, परमप्रभुले तिमीलाई धेरै आशिषित गर्नुभएको छ। तिमीले एउटा बालकलाई जन्म दिन गइरहेका छौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। त्यतिकैमा मरियम आत्तिनुहुन्छ र भन्नुहुन्छ, तर मैले त विवाह गरेकै छैन, यो कसरी हुन सक्छ? त्यसपछि स्वर्गदूतले जवाफ दिनुहुन्छ, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र परमप्रभुको शक्ति तिमीमा वास गर्नुहुनेछ, यसकारण ती बालक परमप्रभुको पुत्र कहलाइनेछ। तब मरियमले भन्नुभयो, म परमप्रभुको दासी हुँ, तपाईँले भन्नुभए जस्तै मसँग होस्। र स्वर्गदूत त्यहाँबाट जानुभयो। यो कुरा थाहा पाएर सबैको सामु बेइज्जत हुने भयो भनेर योसेफ दुखी हुनुभयो। र यहाँ योसेफ चाहिँ येशू ख्रीष्टको पिता हुनुहुन्छ र उहाँले मरियमसँगको मगनी गुप्त रूपमा तोड्ने निर्णय गरे। तर स्वर्गदूतले उहाँलाई सपनामा एउटा दर्शन दिन आउनुहुन्छ र भन्नुहुन्छ, योसेफ, मरियमलाई आफ्नो पत्नीको रूपमा स्वीकार गर्न नडराऊ, किनभने उनमा रहनु भएको बालक पवित्र आत्माबाट हुनुहुन्छ र तिनले एउटा बालकलाई जन्म दिनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, जो एक मुक्तिदाता हुनुहुन्छ। र स्वर्गदूत त्यहाँबाट जानुहुन्छ। बच्चा जन्मने अवधि नजिकिँदै गर्दा रोममा नाम दर्ता गराउन नासरतबाट यहुदियामा बेथलेहेम भन्ने सहरमा उनीहरू पुगे र त्यही एउटा गाईको गोठमा येशू ख्रीष्टको जन्म हुनेछ। येशू ख्रीष्टको जन्म भएको छ। गोठालाहरू सुन, मुर र धूप लिएर येशू ख्रीष्टलाई भेट्न जानुहुन्छ। येशू ख्रीष्टलाई भेटेर गोठालाहरू आफ्नो बाटो लाग्नुहुन्छ। अब यहाँ हेरोद राजा आइसक्नु भएको छ। आफू राजा हुँदाहुँदै बराबरी गर्न फेरि कुन चाहिँ राजाको जन्म भयो भनेर हेरोद राजालाई डाहा भइसकेको थियो। त्यसैले 2 वर्षभन्दा मुनिका सबै बालबालिकालाई मार्ने आदेश दिन्छ। आफ्नो सिपाहीलाई बोलाउनुहुन्छ र भन्नुहुन्छ, 2 वर्षभन्दा मुनिका बालबालिकालाई गएर मारिदेऊ, समयमा आऊ, गइहाल। हेरोद राजाको सहनशक्ति निकै कम हुन्छ र फेरि अर्को सिपाहीलाई बोलाउनुहुन्छ, 2 वर्षभन्दा मुनिका बालबालिकालाई गएर मारिदेऊ, समयमा आऊ, गइहाल। यो कुरा थाहा पाएर मरियम र योसेफ प्रार्थना गर्न बस्नुहुन्छ। उहाँहरू प्रार्थनामा निरन्तर लागिरहनुहुन्छ।
Thank you.